पढ्नु होला, पहाडको व्यथा थाहा हुन्छ। र मान्यज्यू हुनुहुन्छ यहाँ सञ्जीवजी, पूर्व पाल्पाका केही विद्यालयका प्रधान अध्यापकहरूलाई भारतका केही राम्रा विद्यालयहरू घुमाउन लैजानुभयो। तपाईँले गरेको काम अहिले खोजेको यो कार्यक्रमसित मिल्छ, यसमा बढाउनुहोस्। मान्य राजुजी, तपाईँले अस्ति संसदमा बोलेको 2700 हुने विद्यालयलाई किन छोइनस्, अझ छो भन्नुभयो, यसै गरी बोल्नुहोस्, तपाईँ बाटोमा बोल्न पर्दैन। दोस्रो सकियो मेरो। अब कुरा के छ भन्नुहुन्छ भने मेरो विद्यालय मेरो दायित्व, यो पूर्वीय दर्शनमा आधारित थिमेटिक इस्यु हो। सुन्दर सर, आज हामी पूर्वीय दर्शनको मान्यतामा छैनौँ, भत्काइदियौँ, सामन्तकालीन समाज भत्कायौँ, हामी पुँजीवादी युगमा छौँ। आज पैसाको कुरा छ, जे गर्छ त्यसले गर्छ, अर्काले गर्दैन। हामी दर्शनमा आधारित, कसैको मान्यतामा आधारित, झारा टान्टामा आधारित भनेको झारा लगाइदिएपछि गर्न सक्ने संस्कार संस्कृतिमा हामी छैनौँ। यस कारणले हामीलाई दुःख छ। तर विद्यालयले यति गरेका रहेछन् नि, म लामो समय पत्रकारिता गरेँ, अलि आलोचनात्मक टिप्पणी गरेर नै हिँडेको हुँ। मैले करिब 10 वर्ष त कक्षा 8, 9 र 10लाई ट्युसन पढाउने कार्यक्रमको लिडरसिप लिएँ नेपालमै। तर स्कुलमा जाँदा राम्रो भवन बन्यो, हेड सरले अफिस फेर्ने, शौचालयमा गयो पानी नहुने, दुर्गन्धै, आँगन हेऱ्यो कहिल्यै सफा नहुने, के भएको होला स्कुल, सरकारी जागिर खाएरै होला कि भन्ने लाग्थ्यो। अहिले 7 वर्ष स्कुलको अध्यक्ष छु, धेरै गाह्रो छ, धेरै गाह्रो छ। तपाईँहरूले गर्नुभएको कामलाई, कर्मलाई सलाम छ मेरो त। वास्तवमा स्कुलहरू अहिले समुदायले नै बनाएका हुन्, स्कुलहरू स्कुलको टिचरले नै बनाएका हुन्, सरकार जोडिन मात्र आएको, सरकारले अलिअलि पैसा हालेर नाक फुलाउन आएको। 150-200 शिक्षक पाल्ने रामतुलसीका अगाडि पैसा 50 जनालाई पनि शिक्षकलाई दरबन्दी दिन्न, अनि जोडिन्छ सरकारी स्कुल भन्छ, सरकारी स्कुल भन्नेहरू होइन। यस कारणले पनि मलाई त्यस्तो लाग्छ कि समुदायको योगदान धेरै महत्त्वपूर्ण छ। अलिअलि अहिले अर्को कुरामा केमा केन्द्रित गर्न चाहन्छु भने अघि जीवनजीले प्रस्तुत गर्नुभएको प्रवेशतिर जान्छु। एउटा हामीले अभ्यास गरिराखेका छौँ, पूर्व विद्यार्थी समाज नेटवर्किङ, अलिअलि चाहिँ डेटाबेस सञ्जालहरू, विद्यार्थीहरूले राम्रो काम गरेका छन् भने उनीहरूको फोटो टाँसेर प्रचार प्रसारका काम, यो काम विद्यालयले गरिराखेका छ, म बोल्न पर्दैन। तेस्रो कुरा, माइकिङ गरिराख्नु भएको छ, फन्ड जुटाइराख्नु भएको छ, मुष्टिदान गर्नुभएको छ, त्यो सबै सञ्चालन गरेर स्कुलमा अध्यक्ष कोष भएको छ। यो कामका निम्ति सलाम छ, तपाईँले गर्नुभएको राम्रो काम हो। यो नभए आज स्कुल चल्दैन थियो। तर तेस्रो काम यो अन्तर्गत आज खोजिएको कुरा के हो भने अलिकति प्रज्ञानको कुरा, ज्ञानको कुरामा आउनुहोस् भन्नु। अघि सुन्दर सरले भन्नुभयो के शङ्कर खनाल भन्ने तपाईँकोबाट निस्केको एकजना सचिव भइसक्नुभयो क्या भन्ने लाग्छ होइन। त्यो मान्छे कति फर्केर विद्यालय आउँछ भन्दा बोलाए आउँछ, नभए आउँदैन होइन। कृष्ण श्रेष्ठ भन्ने गङ्गाबाट निस्केको एकदमै फास्ट सहसचिव हुने आउनुभयो कि भएको छैन। मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने अहिले त्यो काम गर्दा उपयुक्त रहेछ, तर यिनीहरूलाई ल्याउन दुःख छ। आविष्कारकहरू छन्, डाक्टरहरू छन्, इन्जिनियरहरू छन्, त्यसपछि हाइली नीति निर्माण तहमा पुगेका सचिव र सहसचिवहरू छन्, नेपाल बाहिर एक्सपर्टहरू छन्। उनीहरू आएर स्कुलमा अलिकति गफ गरिदिने भने काम लाग्दो रहेछ। हामी कहाँ राष्ट्रिय योजना आयोगबाट सेवानिवृत्त हुनुभएका, राजीनामा दिएर आउनुभएका तोयानाथ खनाल एकैछिन स्कुलमा बोल्नुभयो बच्चासित 2 घन्टा, शिक्षकले सुनेको शिक्षकले पनि आ गरेर हेरेको हेरे भयो। भनेको नेपालभित्रको सम्पूर्ण डेटालाई उसले ठ्याक्कै क्यास गरेर अगाडि राख्न सक्ने सामर्थ्य रहेछ कि। हाम्रो स्कुलमा भएका शिक्षकहरू 20 वर्ष अगाडि हिरो थिए, निस्किने बेलामा जिरो भएर लखेटेर भए पनि यसले दबाउनुपर्छ भन्ने स्थिति निर्माण भइराखेको छ। यसमा मात्रै सोचौँ, यसलाई सोच्न सकिएन भने हाम्रा सामुदायिक संस्थाहरू, सामाजिक अरू क्लबहरू, सानो गुठीहरू, के केहरू सब भ्याइन्छ नै। हेर्नुहोस्, यसलाई जोगाउने हो, हाम्रो सामुदायिक भावनालाई जोगाउँ, स्कुल बन्छ। धन्यवाद।
धेरै धन्यवाद।